पास गर्नु, निरोगी रहनु, सुखी रहनु।
ल ल, अर्को नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। टेस्ट इक्जाम थियो, पढाइ भएन, त्यो भएर कतै जाम भन्ने कुरा छ, हेरौँ कता हुन्छ। अनि ट्याक्कै म भएको चाहिँ तपाईहरुलाई देखाइदिन्छु यहाँको दृश्य। सेतो टावर, स्काई टावर भन्ने थियो नि। यहाँको वातावरण चाहिँ अलि प्रदूषित नै छ कि, अलि धुलो धुवा धेरै छ, त्यो भएर क्लियरली देखिएको छैन। त्यही पनि मैले देखाइदिउँ भनेर म माथि टपमा आएको थिएँ। अनि हिजोतिर पढ्ने क्लास चाहिँ हाम्रो यहाँ हो। साथी फेरि तल छन्, जाम भनेको माथि आएन। म भिडियो स्टार्ट गरेर आउँछु भनेको थिएँ। कहाँ आइयो कहाँ आइयो भनेको त कमल पोखरी पो आइएछ। हेर्न त गाइस, ओहो खोलातिर गयो हुन्थ्यो। मेरो कन्टेन्टलाई यिनले त एकदम इम्प्रुभ पारिदिन्छ नि त। फेरि नेक्स्ट टाइम बेलुका आउने कुरा भयो यहाँ।
अनि
यहाँ ठिकै रहेछ, तर पोखरी चाहिँ अलिक फोहोर नै रहेछ।
ठ्याक्क माछा बेलुका बेलुका आएपछि कोहीले देख्दैनन्, अहिले त दिउँसोमा सबले देख्ने हो नि त, त्यो भएर यिनी बेलुकामा आउँछु भन्ने यस्तो छ एकदम कारण।
हो अनि म बेलुका आउँछु म।
तिमी नआऊ है, तिमीलाई म
यहाँ कुन टाइममा आउँदा चाहिँ एकदम निट एन्ड क्लिन हुन्छ होला?
रातिको बेलामा केही देखिन्न, एकदम क्लिन होइन। तिमी त्यहाँ माछा छोप्न नपन्क्यो है राति राति।
नसा नसामै छ माछा छोप्ने ट्यालेन्ट।
तिमीले यो पोखरीको कस्तो लाग्यो दोस्त पोखरी?
पोखरी ठाउँ अनुसार र यो लोकेसन चाहिँ एकदम बवाल छ। अब यो पानीलाई रिप्लेस गर्न सक्ने भए चाहिँ यहाँ अलिक दामी हुन्थ्यो भन्ने कुरो हो। माछाहरू रहेछ नि त यहाँ टन्नै होइन।
तिमीले माछालाई धेरै आँखा नलाउ के, म भनिरहेको छु माछालाई धेरै आँखा नलाउ, फेरि जाउला।
माछालाई त आँखा लगाइहालिन्छ,
महानगरपालिकाको हावा खाना, यसो हावा खाना
त्यस्तो केही होइन। हावा खाइदिउँला के छ, झन् पर्यटक आउने सम्भावना रहेछ।
रिप्लेस गर्न लाग्यो नि, अब माछा जति सबै मर्छ नि त दोस्त।
माछालाई अन्त ठाउँमा सार्ने नि त, त्यो गर्न सकिन्छ नि त। हामी पोखल के अरे हामी कमल पोखरीबाट निस्किसक्यौँ, पशुपतिनाथ टेम्पल जाँदैछौँ। यहाँबाट उता जाने छ के त?
ए हाम्रो बाटो उता हो, हावा
यहाँबाट पनि छ के?
सानो गल्ली त्यहाँ गएर सक्यो भने
गल्ली सकियो के भयो त आम्ला फेरि?
उतै हो कि।
ए बा हो, जाम त ल। अब कहाँ कहाँबाट रानीमहल आइयो। रानीमहल त ठिकै थियो कि। ओ यो के हो? आज जाने हो र? जाने भए भन है, म स्पोन्सर हानिदिन्छु।
ल ल खाऊँ न त सक्यो यहाँ हो।
ओयो गएर के खान्छौ र? हाँडी गाउँ प्रवेश गरेँ। यो ठाउँलाई चाहिँ हाँडी गाउँ भन्छ। यो नाम कसरी रह्यो होला? काहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने उखान त सुन्या हो। हाँडी गाउँ नाम कसरी रह्यो भन्ने कुरा हो कि। जात्रा त त्यो आफ्नो ठाउँमा छ, बासिन्दालाई सोध्नु पर्ला जस्तो छ कि।
बासिन्दालाई सोध्नु
कति छ मान्छेहरू काठमाडौँमा, कति छ मान्छेहरू, कति गाडी गुडेको, कति जाम हो यहाँको, कति प्रदूषण हो, कति फोहोर पानी हो, खोला कति फोहोर हो। साँच्चै काठमाडौँ मान्छे आयो भने बिरामी त स्योर हो क्या। सुरुको लटमा स्योर बिरामी हो, फेरि रिकभरी हुन, यहाँको वातावरणमा घुलमिल हुन त्यही 15-20 दिन जति लाउँछ। मैले भोगेको कुरा त्यही हो। पशुपति जाने लगभग हामी बाटोतिरै छौँ जस्तो लागिरहेछ। साथीलाई म्याप हेर भनेको के छ, यतै देखाएको छ, जुत्ता यतै राख्न पर्छ अरे।
विदेशको यात्रा पनि सफल होस्, विघ्न बाधा नपरोस्, डाक्टर इन्जिनियर पास गर्नु, निरोगी रहनु, सुखी रहनु, खुसी रहनु, विघ्न बाधा घर परिवार कसैलाई पनि नपरोस्। सदा देवी सदा गाउँ घर शान्ति होस्, देवी आओस्, बाधा विघ्न कहिले नपरोस् है बाबु।
फेरि कस्तो समस्या आइलाग्यो भन्दाखेरि
समस्या समस्या छाड्यो कि दोस्त यार, जहाँ पनि समस्या नदेखाऊ, समाधान भइहाल्छ।
समस्यै मात्रै छ कि अब के भनौँ त यार साथी। पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून्, हामी त्यही भन्न चाहन्छौँ। भयो भयो। बागमती खोला फेरि यताबाट जाने रहेछ नि क्या।
पैसै छ जता पनि। अरे हाम्रो गाउँतिर त मकै बारीतिर हुन्छ, यो त यहाँ छ त यार। मोबाइल खोज्दै लाग्यो फेरि। चिल छ यिनीहरूकै लाइफ छ कि। है तेरिका चिल छैन नि त यिनीहरूलाई,
चिल छ क्या
केहीको टेन्सन नै छैन, पैसाको टेन्सन नै छैन।
त्यहाँ रहेछ
ल ए यो के हो यसको नाम?
के हो यो नामै थाहा यो जरायोको बच्चा होला नि।
जरायो हो कि? जरायोको बच्चा। ल ल
ल।
हात खाने रहन्छ त। ल यसको सिङहरू ओहो, यसले हान्यो भने कतिको साह्रो छ, कति छन् त्यसको सिङहरू। ल ल ल त्यो चाहिँ अलि बुढो हो, त्यो पनि रहेछ। ल ल ल ल ल ओइ सिङले हान्यो नि त। अँ ए यस्तो छ है। ल ल ल सिङ यार कत्रो हो यसको। ल ल ल ल ल यसले ल ल ल ल ल आयो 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 ल ल ल ल ओहो कस्तो दौडेको यो।
उठे देऊ न त्यो सानोलाई। भिजो होला है, भिजो होला भिडियोमा। त्यहाँ
यता ए हात दिनु। प्र्याङ्क हानौँ भनेको अहिले भएन। यो चाहिँ पुरानै घर रहेछ यहाँ। मृग यता रहेछ फेरि, धतुवा भन्छ हाम्रोतिर। देखिए छैन होला है, शीतल तापेर बसिरह। यहाँ के के छ हामीले चाहिँ जे छ नेचुरल्ली हामीले देखाइरहेछौँ त्यही नै हो। हाम्रो पशुपतिनाथ मन्दिर चाहिँ यही हो है। दुईजना अर्को साथीहरू आउने भनेको थिएँ कि, फोन गरेको थिएँ, कहाँ आए कहाँ आए, आएर फोन गर्छौँ भन्थे, सायद तलै पुगेको छैनन् होला कि। यसो भेटघाट गरेर जाऊँ कि भन्ने हो।
अलि मान्छेहरू छ नि त त्यता थोरै तलबाट उम्मो।
थोरै तलबाट माथितिर, थोरै तलबाट माथितिर हो है। ल ल, साउन्ड सुन्ने छैन यहाँ।
चाहिँ थाहा भएन। म कोर्सहरू हुँदा आएको थिइनँ, आएको थिइनँ म इमाडोल हुँदा। म त यसरी लडिहाल्यो। यताबाट कहाँ जानु?
राम्रो पोज देऊ है, पछि फर्काइ जान्छ।
हामी यहाँ घुमेर चाहिँ सक्यौँ, अब चाहिँ फर्किन लाग्यो। यता भित्र जाने भएन। अनि हाम्रो साथीहरूसँग भेट भयो। ल साथीहरू, एकलट यसो क्यामेरातिर देखिन पर्यो। अनि उनको घर चाहिँ उता बैतडी, अर्को उनको चाहिँ कैलाली, उनको नि उता बैतडी। ल हाई गरिदियो है। ल यता त हाम्रो छँदैन।